देवीप्रसाद डंगाल,
हजुर।
नाला चुनताल, काउरे जिल्ला, बनेपा 3 नम्बर।
तपाईँले ए अँ
पोहोर पनि मैले दिएको हो खम्ये यहाँलाई, अहिले पनि मैले हो।
ए अँ कुन जातको हो यो?
यो खचडा जात हो, खचडा।
खच्चड। ए, कसरी पाल्नु भएको थियो त?
यसलाई मैले दाना, घाँस, पिठो, चोकर सबै खुवाएर राम्रोसँग पालेको छु,
ए, घरमै पालेको होइन?
घरमै पाले। अहिले यो 3 वर्षको भयो।
खोरमा हो कि फर्म छ तपाईँको? ए।
अब आगौँला अर्को तयारी छ, परागौँला हुने पनि अर्को तयारी गरिदिएको छु।
ए।
भगवान्लाई दिन पाउँदा म साह्रै खुसी। त्यो भयो
भनेपछि तपाईँको फर्ममा चाहिँ त्यस्तो राँगोहरू छ?
छ। म आफै उत्पादन गर्ने चट्ट पाले
3 वर्षसम्म पालेर हुर्काएर 1,20,000ले बेच्नु पाउँदा खुसी कि यो भगवान्लाई चढाउनु पाउँदा खुसी?
होइन, मैले नाफा घाटा नै जोडिनँ। उहाँहरूले जति भन्नुहुन्छ भगवान्लाई दिन पाइयो भइगयो, त्यो एकदम खुसी भएर।
ए अँ ए ल, धन्यवाद। कसरी?
म नमरी बाँचे, मैले पाल्न सकेँ भने म केही 8-10 वर्षै पुऱ्याउला भन्ने आशा छ।
अँ
पोहोरभन्दा अलि अहिले तगडा भइयो होइन, यस्तै तगडा हुँदै गयो भने 2 साललाई तयारी भइसक्यो घरमा,
अँ
अझै बढाउँला भन्ने विचार छ।
कम्तीमा 3 वर्ष पाल्नुपर्छ होइन?
पर्छ कम्तीमा 3 वर्ष, त्यो पनि स्याहार पुर्याउन सक्यो भने, नत्र 7 वर्ष पाल्दा नि हुँदैन। स्याहार मजाले अब बालकैदेखि दुध पनि टन्न, उसले के खान्छ टन्न खुवायो भने 3 वर्ष यत्रो बनाउन सकिन्छ।
ए।